लाइन बसेको 2 घन्टा भइसक्यो होइन। अलरेडी मैले राजस्व चाहिँ बुझाइसकेँ। अब विथिन 30 मिनट चाहिँ हुन्छ होला काम। फाइनली गाइज, बल्ल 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 लाइसेन्स आयो। अब 2 हप्ता पछाडि प्रिन्ट लाइसेन्स आउँछ कार्डवाला। कहाँ बाइक पार्किङ गर्ने? हेर्नु है गाइज, जताततै लाइन लाइन मात्रै। मेन पावरतिर गयो लाइनको लाइन। यो एउटा लाइसेन्स निकाल्ने ठाउँमा पनि यति ठुलो लाइन हुन्छ भनेपछि तपाईँको राम राम।
तपाईँको भ्लग हो?
हजुर, यो भनेको चाहिँ न्यू लाइसेन्सको लागि फर्म भर्न आएका जनताहरू हुनुहुन्छ सबैजना। यो न्यू लाइसेन्सको लागि अझै 200-300 जना त गइसक्यो फर्म भरेर, अझै स्टिल लाइनमा छन्। यो चाहिँ न्यू लाइसेन्सको लागि भर्खरै प्रोसेसिङ चल्दै गरेको र यो चाहिँ रिट्रायल ट्रायलमा फेल भएर फेरि रिट्रायल दिने लाइन यो चाहिँ। म तपाईँहरूलाई एउटा रिक्वेस्ट के गर्छु भने तपाईँहरू काठमाडौँमा लाइसेन्सको लागि नआउँदा चाहिँ हुन्छ, किनकि जुनसुकै ठाउँमा पनि यति धेरै भिड हुन्छ क्या। यदि तपाईँहरू लाइसेन्स निकाल्नु छ भने आफ्नै जिल्लाको अलि नजिक पर्ने स्थानमा, जस्तै खोटाङको उदयपुरतिर मिल्छ नि त, त्यतैतिर जानु क्या। जस्तै इटरी उदयपुरतिर होइन। यो 77 जिल्लाका मान्छेहरू यहाँ सबै जम्मा हुँदो रहेछ, जताततै भिडका भिड भिडका भिड। यस्तो आमामामा, म घाममा यहाँ झनै ढलेँ। Hello everyone, welcome to my another video. Please don't forget for subscribe my YouTube and like, comment, share also. र मैले आज कस्तो खालको भिडियो बनाउँदैछु भन्ने कुरा त तपाईँहरूले टाइटल, थम्बनेल अनि हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ फाइनली मैले बाइकको लाइसेन्स निकालिसकेको छु। बिफोर 4 डेज होइन, 4 दिन अगाडि चाहिँ मैले बाइकको लाइसेन्स निकालिसकेको छु। र आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि यातायात कार्यालय। भर्खरै यहाँ पसल बन्द गरेर अब म सिधै यातायात कार्यालय जानेछु र त्यहाँबाट के के गर्छु, कसरी लाइसेन्स निकाल्नुपर्छ त्यो सबै तपाईँलाई प्रोसेसिङ देखाउँछु। ट्रायल पास गरिसकेपछि चाहिँ 1500 रुपियाँ तिर्नुपर्छ राजस्व, तल जुन लाइसेन्स लिने ठाउँमा यातायात कार्यालयमा। र म चाहिँ त्यसैकै लागि पैसा निकाल्दैछु, यो मेरो व्यापारकै पैसा। यो 1500 चाहिँ राजस्व तिर्नुपर्छ। यति तिरिसकेपछि चाहिँ काम चलाउ लाइसेन्स पाइन्छ। जुन प्रिन्टेड लाइसेन्स चाहिँ, प्रिन्ट भएको लाइसेन्स चाहिँ पछि मात्रै आउँछ। अनि यो मेरो ऊ भएको राजस्व तिर्ने पैसा, अनि मेरो खर्च चाहिँ यहाँ छ, यहाँ खर्च छ। यति लगेर म जान्छु। अब म चाहिँ लाग्यो अब यातायात कार्यालयतिर। थोरै भए पनि खुसी छ होइन, लाइसेन्स पास गरियो, ट्रायल पास गरियो। धेरै गाह्रो हुने रहेछ नि त ट्रायल पास गर्नु पनि। कतिजना फेल भइरहेको हुन्छ, लिखितमै फेल भइरहेको हुन्छ यार। मुख्यतः यही काठमाडौँमै धेरै गाह्रो हुँदो रहेछ क्या लाइसेन्स निकाल्नलाई। काठमाडौँमा चाहिँ धेरै गाह्रो हुँदो रहेछ। 300 जनाले ट्रायल दियो भने 100 जना मात्रै पास हुने क्या, 200 जना जति त फेल भइहाल्ने क्या। यस्तो लास्टै गाह्रो हुने रहेछ। लाइसेन्स भइसकेपछि ढुक्कै हुन्छ नि त गाइजहरू। 4 दिन पछाडि जानुपर्ने हो, आज 2 दिन छुट्टी थियो होइन, त्यही भएर जाने रहेछ हो। ठुलो छ त भिड त यार। आम्मामा, कहाँ बाइक पार्किङ गर्ने? बाइक पार्किङ गर्ने ठाउँ छैन त, भिड त भिडै छ त। यस्तो भिड छ त यार, कहाँ पार्क गर्ने बाइक? ल, बाइक पार्किङ गर्ने ठाउँ चाहिँ छैन गाइजहरू।
होइन त बाइक पार्क गर्ने त यति भिड हुन्छ यार यहाँ। अब कति लाइन बस्नु पर्ने हो पर, यस्तो भिड छ यार, बाइक पार्किङ गर्ने ठाउँ नै नभेटेर। फेरि औ त मेरो त 6 दिनै भइसक्यो नि त। अस्तिको दिन कति दिन दिएको थिएँ, सटरडे र सन्डे छुट्टी थियो। अब यहीँबाट म कहाँ जाने, कसलाई सोध्ने? मान्छेको भिड त यार जताततै। यो काठमाडौँमा मान्छे नै धेरै हो कि होइन, त्यस्तो छ त। यहाँ यो नयाँ लोही जस्तै लाइसेन्स पास गरिसकेको राजस्व बुझाउने कहाँ कुन कोठा नम्बर हो?
पास भइसकेको।
हजुर पास भइसक्यो।
8 नम्बरमा।
8 नम्बर भन्नाले कता? ए यता।
यतातिर।
ए
अनि त्यहाँदेखि त्यो रसिद लेमिनेसन गर्न आउनु है।
हजुर।
रसिद भित्र दिन्छ, लेमिनेसन गर्न आउनु।
अँ गाई यो के हो? आमामामा भिड यार। हिजो सटरडे र सन्डे ऊ थियो नि त। राम राम राम, जताततै छ त भिड चाहिँ भिड, त्यता नि भिड हेर्न सक्नुहुन्छ। यो तपाईँहरू लाइसेन्सको लागि हो, लाइनमा राजस्वको लागि हो?
यसको लागि हो प्लस रिटायरको लागि हो।
ओहो यार, हेर्नु है गाई, जताततै लाइन लाइन मात्रै। मेन पावरतिर गयो लाइनको लाइन। यो एउटा लाइसेन्स निकाल्ने ठाउँमा पनि यति ठुलो लाइन हुन्छ भनेपछि तपाईँको यो काठमाडौँमा धेरै ठाउँ छ नि त यस्तो ट्रायल दिने ठाउँ त, जस्तै पर गुर्जुधारा एकान्त कुण्डतिर होइन, त्यता पनि योभन्दा धेरै लाइन हुन्छ अझै। अब यहाँ यस्तो छ यहाँ। राम राम।
तपाईँको भ्लग हो?
हजुर
भनेपछि हामी यहाँ लाइभ भइरहेछौँ।
लाइभ छैन, लाइभ छैन, एडिटिङ गरेर हाल्ने हो। लाइभ छैन, युट्युबमा त लाइभ हुँदैन नि त। ऊ पर त लाइन त पुरै बङ्गिरहेछ त है। हाम्रो त 4 घन्टामा नि टाइम आउँदैन क्या हो। कोठा नम्बर 8 मा जा चाहिँ भन्थ्यो मलाई। अहिले बिचौलिया निषेध क्षेत्र गाई चाहिँ यहाँ अहिले चाहिँ यो बालेन सरकार आइसकेपछि बिचौलियाको कुनै चान्स छैन। जस्तै पहिला घुसहरूले चल्थ्यो नि त, अहिले घुसको कुनै पनि मौकै छैन क्या। आफ्नो आफ्नो क्षमताले पास गर्ने हो। मै फेल भइदिएको फर्स्टचोटि। लिखितमा पनि 300 जना जतिले हामीले दिएको थियौँ, लगभग 150 जना मात्रै पास भएको थियो। त्यस्तो क्या भिड। एकचोटि ट्रायल फेल भयो भने 870 लागिहाल्छ। 500 यहाँको राजस्व पर 250, 270, 870 लागिहाल्छ।
भोलि 270।
त्यस्तो हो।
बाइक पनि कबाडी कबाडी रहेछ त यहाँ।
अति खतम छ नि त।
यो 4 नम्बर 5 नम्बर 6 नम्बर त कामै छैन ल।
तपाईँको फर्स्ट चोटिमा सबै कटाएर ओह्रालोमा बाइक स्टप भइदियो, स्टार्ट बन्द भइदियो क्या।
अस्ति म सेम त्यस्तै भएको, ब्रेक लगाउँदाखेरि पनि बाइक त चिप्लेर गएर ब्रेक नलागेर अगाडि हान्नुपर्ने रहेछ, एल्बमै छुट्यो भने।
मेरो चाहिँ बाइक स्टार्ट भयो, फालिदियो फर्स्टचोटि।
यो फेल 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 भने आएर बाइक टेस्ट गर भन्छु, अरू केटीहरूले कटाएर आएछ, तैँले त्यो के भएर कटाइस् न भन्दैछ। हामी यत्रो वर्ष भयो बाइक चलाएको, हामीलाई थाहा हुँदैन कस्तो कुन कन्डिसनमा छ भनेको त फेल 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 फेरि आइज अरे।
ए मन त्यस्तै भएर
जताबाट पनि लुट्नेहरू मात्रै।
जताततै लुट्ने हो क्या मान्छे। हेर्नुहोस् गाइसहरू यहाँको अवस्था है। हाम्रो चाहिँ घाममा, हामी घाममा उभिएको 2 घन्टा भइसक्यो है। यता नि पुरै हेर्न सक्नुहुन्छ यहाँनिर। काठमाडौँमा चाहिँ लाइसेन्स निकाल्न एकदमै गाह्रो छ। कुनै बिचौलियाहरू चल्दैन यहाँ, क्षमता देखाउनै पर्छ हामीले होइन। बल्ल बल्ल अब ट्रायल पास गरियो, यहाँ आएर यहाँ हामी सङ्घर्ष गरिरहनु परेको छ। यस्तो लाइन बसेको 2 घन्टा भइसक्यो होइन।
अलरेडी मैले राजस्व चाहिँ बुझाइसकेँ। अब विथिन 30 मिनटमा हुन्छ होला काम। म तपाईँहरूलाई एउटा रिक्वेस्ट के गर्छु भने तपाईँहरू काठमाडौँमा लाइसेन्सको लागि नआउँदा चाहिँ हुन्छ, किनकि जुनसुकै ठाउँमा पनि यति धेरै भिड हुन्छ क्या। यदि तपाईँहरू लाइसेन्स निकाल्नु छ भने आफ्नै जिल्लाको अलि नजिक पर्ने स्थानमा, जस्तै खोटाङको उदयपुरतिर मिल्छ नि त, त्यतैतिर जानु क्या। जस्तै इटरी उदयपुरतिर होइन, यो 77 जिल्लाका मान्छेहरू यहाँ सबै जम्मा हुँदो रहेछ, जताततै भिडका भिड भिडका भिड। यस्तो आमामामा म घाममा यहाँ झनै ढलेँ, बल्ल बल्ल बुझिसकेको छु। अब हामी चाहिँ त्यहाँ लाइन बस्छौँ तल पर। यहाँनिर चाहिँ लाइसेन्स वितरण हुँदैछ। यो चाहिँ मात्रै रसिद हो, पछि प्रिन्ट चाहिँ दुई हप्ता पछाडि आउँछ अरे। यो लाइन चाहिँ तपाईँको लाइसेन्स ट्रायल पास गरिसकेको मान्छेहरूले लाइसेन्स पाउने स्थान यो लाइन भयो। र नेक्स्ट उतापट्टिको चाहिँ फेरि भर्खरै ऊको लागि यो लाइन फेरि अर्कै लाइसेन्सको लागि ट्रायल दिनको लागि त्यहाँ राजस्व तिर्ने लाइन भयो त्यो चाहिँ। अन्त अगाडि हेर्न सक्नुहुन्छ अरू यतै यो भनेको चाहिँ न्यू लाइसेन्सको लागि फर्म भर्न आएका जनताहरू हुनुहुन्छ सबैजना। यो न्यू लाइसेन्सको लागि अझै 200-300 जना त गइसक्यो फर्म भरेर, अझै स्टिल लाइनमा छन्। यो चाहिँ न्यू लाइसेन्सको लागि भर्खरै प्रोसेसिङ चल्दै गरेको र यो चाहिँ रिट्रायल ट्रायलमा फेल भएर फेरि रिट्रायल दिने लाइन यो चाहिँ, र यो चाहिँ पास भएर लाइसेन्स निकाल्ने। फाइनली गाइज बल्ल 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 लाइसेन्स आयो। अब 2 हप्ता पछाडि प्रिन्ट लाइसेन्स आउँछ कार्डवाला। म चाहिँ मेरो लाइसेन्स लिमिनेसन गर्दैछु। 80 रुपियाँ रे, 80 रुपियाँ। यही हो मेरो लाइसेन्स चाहिँ होइन। अब 2 हप्ता पछाडि चाहिँ फेरि प्रिन्टवाला आउँछ। यतिको लागि नि साह्रै दुःख पाइँदो रहेछ गाइजहरू यार। टक्कै। फाइनली गाइज लाइसेन्स पनि निकालियो। अब ढुक्कै हुन्छ। 4 घन्टा जति लाइन बसेर होइन, टक्कै यस्तोमै हाफ क्लोजमा चलाउनु पर्छ यो पुरै, मरि नै हाल्छ भाइ। तपाईँको गइहाल्ने कि 2 गियरमा थियो भाइ, एकैमा थियो त। अब के को डर, अब के को डर आफूलाई। यो रोड अति नै बिजी रोड हो क्या, माको लास्टै बिजी हुन्छ यो रोड त, सधैँ नै बिजी रोड हो। गाडी आइरहेछ नि, ऐना त झिगाको लागि यो ग्लु पाउँदैन यस्तो?
ए यो छैन, यसपालि त खै आएकै छैन यो त।
छैन है।
छैन यो कहाँ होला भने त्यो यस्तो विषादीहरू पाउने ठाउँ हुनसक्छ।
कतै नजिक छ त्यस्तो ठाउँ?
हजुर, यहाँतिर त उपर सल्लाघारी पारिपट्टि छ एउटा, त्यो हाइवे तल हाइवे त पारिपट्टि, अनि पर पुरानो ठाउँमा पनि छ।
नजिकको कतै छ त्यस्तो ठाउँ? पुरानो ठिमी। गाइस पाइएन यार, यस्तो हिँडेर आएँ म, माछा पाइएन। थाकेँ म, थाकेँ, अति थाकेँ। आएको यता क्रस गरिदिन्छु अलिक गाडी हेरेर। यो कहाँ जाने रहेछ? गएको रत्न पार्क जाने रहेछ।
हाल्दा थियो खोले। म जाने ठाउँ कता हो माको? यतै त हो नि, म त यतै जान्छु। यहाँ आइपुग्यो खै होइन, यो सामान त यहाँ पो थियो कि बरु त्यहाँ पनि सोधौँ। यो झिङ्गाको ग्लु पाउँछ होला? छैन है, ठाउँमा त छैन। गाइस मैले आज भेटिनँ यार, पुरै यता खेतीपाती यसरी कोदालो चाहिँ फरक तरिकाले खन्दो रहेछन् पुरै यसरी। यहाँ हो 20 फुट छ। फाइनली म चाहिँ यहाँ आइपुगेँ। अब चाहिँ 1 घन्टा जति रेस्ट गरेर अब कामतिर लाग्ने। मेरो चाहिँ आज लाइसिन हातमा परिसकेको छ। अब चाहिँ मैले अल ओभर नेपालभरि निर्धक्कसँगले कुदाउन पाएँ होइन। यति गर्नुको लागि पनि यति झ्याउ रहेछ कि मैले सोचेकै थिइनँ कि यति झ्याउ हुन्छ भनेर होइन, तर यति झ्याउ लाग्यो। त्यही भएर म तपाईँहरूलाई भन्छु, यदि तपाईँहरूले लाइसेन्स निकाल्न चाहनुहुन्छ भने वर्षक वर्ष काठमाडौँबाट निकाल्ने सोच हटाउनुहोस् क्या। आफ्नै जिल्लाको पाए पर्ने ठाउँ हुन्छ नि, जस्तै खोटाङको उदयपुर, खोटाङमा त छैन उदयपुरमा छ, त्यहाँ अलि इजी हुन्छ अरे होइन। यहाँ चाहिँ यति भिड हुन्छ कि, यति भिड हुन्छ कि आमामामा, लिखितमा पनि त्यत्तिकै भिड, अनि फेल पनि भइरहेकै हुन्छन् त्यहाँ पनि। अनि ट्रायल जुन प्रयोगात्मक भन्छन् होइन, त्यो प्रयोगात्मकमा पनि एकदमै गाह्रो क्या, एक मिस्टेक, सानो मिस्टेक भयो भने फेल भनिदिन्छ क्या। लाइसेन्सको लागि खर्च पनि दरै हुँदो रहेछ। अब म यहाँ आएर 7 दिनको कोर्स लिएँ, 7 दिनको कोर्सलाई 3500, 3500 होइन। त्यस पछाडि यातायात कार्यालयमा जुन हाम्रो ट्रायलको दिन यातायात कार्यालयमा 500 बुझाउनु पर्ने रहेछ। त्यस पछाडि आएर फेरि उता जुन ट्रायल दिने दिन 270 बुझाउनु पर्ने रहेछ। त्यहाँ गयो 500, यता 270 870, यता ट्रायल सिकेको 3500, अनि त्यस पछाडि यता धाएको उता धाएको के के भाडा तिर्यो, लगभग लगभग 9-10 हजार सिद्धिको हो क्या ट्रायल पास गर्नुको लागि। झन् कन्टिन्यू फेल भइरहने मान्छेलाई त के होला होइन। अनि कस्तो हुँदो रहेछ भने लिखित फेल भइयो भने चाहिँ आफ्टर 3 मन्थ, 3 महिना पछाडि मात्रै हामीले चाहिँ फेरि लिखित दिन पाइने रहेछ। र लिखितमा पनि अति धेरैजना फेल भइरहेको हुन्छन्। मलाई लिखित चाहिँ त्यति गाह्रो भएन, किनकि म पहिलादेखि नै हेरिरहेको थिएँ होइन। एउटा एप्स नै हुन्छ जुन ट्राफिक रुल्सहरूको, त्यो एप्स डाउनलोड गरेर त्यहीँ अध्ययन गर्दा पनि हुन्छ। र प्रयोगात्मकमा पनि अति धेरै फेल हुन्छन्। यदि फेल भयो भने चाहिँ के हुँदो रहेछ भने 870 फेरि बुझाएर रिट्रायल दिन पाइन्छ। तर एकचोटि लिखित पास गरिसकेपछि 3चोटि ट्रायल दिन पाइँदो रहेछ। 3चोटि कस्तो हुँदो रहेछ भने 3चोटिमा चाहिँ 18 मन्थको अवधि हुँदो रहेछ। 18 मन्थभित्र चाहिँ 3चोटि ट्रायल दिन पाइँदो रहेछ। यदि 18 मन्थ कट्यो भने फेरि पनि लिखित दिनु पर्यो।
यसरी बुझ्नुहोस् कि एकचोटि तपाईँले लिखित पास गर्नुभयो भने तिनचोटि ट्रायल दिन सक्नुहुन्छ, तपाईँले तिनवटा चान्स दिन्छ। तर काठमाडौँमा चाहिँ कस्तो हुँदो रहेछ भने अति नै क्या सेवाग्राही अति नै धेरै क्या, जुनसुकै जुन ट्रायल सेन्टरमा, चाहे गुर्जो धारामा होस्, चाहे एकान्त कुनामा होस्, चाहे जुनसुकै ठाउँमा पनि मान्छेको भिड चाहिँ अति क्या अति थेगिन सक्नुको भिड हुन्छ। अनि ट्राफिकले एक मिस्टेक भयो भने नो चान्स क्या, नो चान्स। अब यातायात व्यवस्था विभागले त मतलब यातायात कार्यालयले त 8मा एकचोटि खुट्टा झऱ्यो भने पाउने, उकालोमा एकचोटि पिकअप मऱ्यो भने पाउने छ नि त होइन। तर ट्राफिकको मुड अनुसार हुने रहेछ। ट्राफिकले खुट्टा झर्दाखेरि फेल भयो भने फेलको फेल, उसँग सवाल जवाब गर्नै नपाइने रहेछ क्या। अनि यातायात कार्यालयको नियम अनुसार चल्दैन रहेछ त्यहाँ। उसको मुड भयो भने अब राम्रै गर्छ, उसको दिमाग खराब भएर आउँछ भने एकचोटि खुट्टा झर्ने बित्तिकै फेल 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 भन्छ, पठाइदिन्छ क्या। त्यस्तो नै हुँदो रहेछ, एकदमै गाह्रो भयो। र मैले तपाईँहरूलाई आज देखाइहालेँ होइन। र आजदेखि चाहिँ म चाहिँ लाइसेन्स प्राप्त चालक भएँ। मतलब कस्तो हुन्छ भने यो लाइसेन्स बिना पनि धेरै गाह्रो हुन्छ क्या। कति ठाउँमा मलाई ट्राफिकले पक्राएछ, दिक्तेलमै पक्रियो, हलेसीमै पक्रियो होइन, उता के अरे राजा रानीमै पक्रियो, मलाई के चस्मेटार भन्ने ठाउँमै पक्रियो। ट्राफिकले मलाई धेरैचोटि पक्रिएको हो नि त, यो लाइसेन्स थिएन। अनि अब त लाइसेन्स भइसक्यो। अब यसको प्रिन्ट चाहिँ कतिमा आउँछ, 2 साताभित्र अहिले प्रिन्ट आउँछ अरे। यो चाहिँ अब यसले हामीले चलाउन पाइयो, प्रिन्ट नआएसम्म प्रिन्ट आउँछ क्या कार्ड, त्यो चाहिँ 2 साताभित्रमा आउँछ अरे। भनेको चाहिँ अहिले बालेन सरकार आएर चाहिँ एउटा राम्रो काम गरे चाहिँ के रहेछ भने जुन लाइसेन्सको प्रिन्ट कार्ड चाहिँ 2 साताभित्र आउँछ। पहिला चाहिँ 4-5 वर्षभित्र पनि नआउने थियो। त्यो चाहिँ भेरी गुड बालेन सरकारले भन्नुपर्छ, किनकि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो हुन्छ नि त। अब चाहिँ म तपाईँहरूलाई कस्तो कस्तो भिडियो देखाउँछु भने यदि तपाईँहरू लाइसेन्स दिनलाई इच्छुक र लाइसेन्स निकाल्छु भन्ने खालको सोच्नुहुन्छ भने अब म तपाईँको जुन ट्रायल सेन्टरमै गएर पुरै 8 यसरी घुमाउनुपर्छ, साँघुरो बाटोमा यसरी चलाउनुपर्छ, न्युट्रलमा यसरी चलाउनुपर्छ, उकालोमा यसरी चलाउनुपर्छ, ओह्रालोमा यसरी चलाउनुपर्छ भनेर सबै सिकाउँछु। त्यहीँ कुदाएर सबै देखाउँछु। अब चाहिँ म त्यस्तो खालको भिडियो पनि ल्याउँछु, किनकि त्यस्तो भिडियोहरूले तपाईँहरूलाई पनि पास हुन सजिलो हुन्छ नि त। 8मा कुन तरिकाले घुमाउँदा चाहिँ राम्रो घुम्छ त, अनि न्युटनमा कसरी घुमाउनुपर्छ त, उकालोमा कसरी पिकअप उठाउने त, त्यो सबै सिकाउँछु तपाईँहरूलाई। भन्दै अब नेक्स्ट भिडियोहरू अझै ल्याउँछु भन्दै आजको मेरो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye guys, see you next video.